जिन्दगीमा कहिले पनि मायाको भिखारी नै हो, मैले माया कहिल्यै पाइनँ सुरेश। मलाई केही नदेऊ, कमाएर म आफै पनि खान सक्छु, मलाई माया देऊ, मलाई इज्जत देऊ। कति पटक भने कति रोएँ।
मधु बहिनी एउटा खतरा चाहिँ छ है, कतै तपाईँ आवेशमा आएर आफ्नो जीवनै त त्याग्नुहुन्न, नत्याग्नुहोस्। म तपाईँलाई सुझाव दिन्छु कि जिन्दगी महत्त्वपूर्ण छ, सोचे चाहिँ जिन्दगी रहेनछ, तर कहिलेकाहीँ सोचेभन्दा राम्रो पनि हुनसक्छ।
हो,
याद गर्नुहोला, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। तपाईँ इन्टलेक्चुअल पाराले कुरा गर्नुहुन्छ, छरितो हुनुहुन्छ, तपाईँको बौद्धिक व्यक्तित्व पनि झल्किन्छ।
बौद्धिक
त्यसैले तपाईँले यो दोस्रो विवाह असफल भयो भन्ने कुराले तनावमा जानुभन्दा पनि सम्हालिएर अगाडि बढ्नुहोस्। छोरीको भविष्य हेर्नुहोस् त, एकदम एकदम एकदम।
नेपाल आउने बित्तिकै तपाईँ भेट्नुहुन्छ उहाँलाई होइन?
र उहाँको छोरी पनि एकदम हुर्किँदै छिन्, छोरी तनावमा छिन्। मधु क्षेत्रीले धेरै कुराहरू गरेकी छिन्, जस्तो कि उनलाई हिंसा गरियो, कुटपिट गरियो, उनलाई 2 बजे राति घरबाट निकाल्ने प्रपञ्च भयो, उनका सासू ससुराले पनि त्यसै गरे।
हो हो, मेरो सोझो छोरोलाई फसायो भन्ने हिसाबले हेर्नु त।
अब वास्तवमा त्यो हो पहिलो चाहिँ उनीहरूको के रहेछ भने वास्तवमा भन्ने भने आर्थिक सङ्कट परेको रहेछ क्यारे त्यो फ्यामिलीलाई। अब उनले सनब्लक क्रिम लगाउन खोज्दै रहेछन्, त्यो पनि $1 $2 लगाउनु भनेर भन्थे, तर मलाई चाहिन्थ्यो 16-17 डलरको, नेपालबाट लगेको क्रिम काम लाग्दैन, यतिसम्म कुरा गरेकी छिन् उनले।
ए
र त्यसपछि उनीहरूको दाम्पत्य जीवनमा खटपट आयो। मधु क्षेत्रीले भनेकी छिन्, मैले पति परमेश्वर देउता जस्तो भनेर प्रशंसा गरेँ, आखिर उनी विरुद्ध जान मलाई कम गाह्रो भयो। र मधु बहिनी, तपाईँलाई म एउटा सुझाव दिन चाहन्छु, हरेस र चरेस दुवै नखानुहोस् है। तपाईँले आफ्नो बच्चा पनि सिद्धाउँछु, आफू पनि सिद्धिन्छु, अस्ट्रेलियाबाट नेपाल आउनु अगाडि यो गर्छु भन्नुभएको छ, कृपया प्लिज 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 यो काम नगरिदिनु होला, किनभने बाँचेर केही गर्नुपर्छ।
हो, अङ्कल नभए के भयो र, म छु नि त मम्मी भनेर छोरीले भनेको कुराहरूलाई पनि उहाँले उल्लेख गर्नुभएको छ।
हो नि,
अब छोरीको मुख हेरेर बाँच्छु पनि भन्नुभएको छ नि उहाँले।
हो
उहाँ फेरि गर्भवती पनि हुनुहुन्छ हेर्नुहोस् त अहिले पनि।
त्यही त, बच्चा गिराउन खोजिएको, पेटमा बच्चा छ भन्नुभयो। अब जनकजी, यसपछि यस्तो कुरा हो, सुरेश खड्काजीको बाट पनि, उहाँको परिवारको तर्फबाट पनि अब विज्ञप्ति वा भिडियो खण्डन आउनुपर्छ, किनभने यति चिज भइसकेपछि हामीले एकपक्षीय बयान सुन्यौँ। अब मधु क्षेत्रीले भनेका कुरा 100% ठिक हुन् या त्यसमा केही लिफापोती छन्, अथवा उनले एक्जाजरेसन गरेकी हुन्, अथवा यो अफवाह हो, यो कुरा के हो त यथार्थ? एक पक्षबाट सुनेर मात्रै धारणा बनाउनु हुँदैन, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। जहिले पनि क्षमा कुशलका कुरा हुन्थे, कुशल मङ्गलका कुरा हुन्थे। मैले बहिनी भन्थेँ, उनले दाजु भन्थिन्। दुई चारवटा प्रोग्राममा पनि भेटियो र उनको विवाह हुने बेला रहेछ, म दाइलाई निम्तो पठाउँछु भनिन्। मैले त त्यहाँ त्यतिखेर उनले आफ्नो पुरानो जिन्दगी दाम्पत्य जीवन टुट्नुको पछाडिका कथाहरू हाल्दा अब सायद उनले विवाह गर्दिनन् कि जस्तो लागेको थियो। खुसी नै लाग्यो मलाई, बानेश्वरमा भेट भयो बेला दाइ मैले बिहा गर्ने भए तपाईँलाई निम्ता दिन्छु भनिन्। अब पछि के भयो, त्यो निम्ता मलाई आयो कि जस्तो पनि लाग्छ, म जान पाइनँ। र एउटा कुरा मैले के थाहा पाएँ भने टिकटक लाइभ वा सोसियल साइटबाट सुरेश खड्काजीले उहाँलाई देख्नुभएको रहेछ र त्यहाँ उहाँहरूको च्याटिङमा कुराकानी भएको रहेछ। र अब उनको कृष्ण कणेलजीको लाइभ दोहोरी हेर्ने असाध्यै धोको, त्यहाँ लगेर अब मधु आफै गायिका पनि त्यहाँ लगेर देखाइदिन्, भेटाइन्। त्यसपछि उनीहरूको माया प्रीति बढ्यो। अलिकति रमीको काम कृष्ण कणेलजीले गर्नुभयो कि हुन त कृष्ण कणेलजीको योभन्दा अगाडि एउटा जो हङ्गामा मचिएको थियो त्यो विषयमा म जान चाहिनँ, फेरि अर्को एउटा तहल्का आएको छ। मान्छेहरू आश्चर्यचकित भएर मलाई फोन गरे कि कृष्ण कणेलजीको सिपाही हुँदाका साथीहरूले मलाई के भन्यो भने, होइन गौतम सर उहाँ कसरी पिएचडी हुनुभयो, उहाँ त एसएलसी हो भन्नुभयो। मैले भने त्यो अनररी हो के, मानको खातिर मान हो, मानार्थ हो।
मानार्थ विद्याभारती
त्यो जसले पनि गिरिजाप्रसाद कोइराला जो म्याट्रिकसम्म पढ्नु भएको थियो उहाँलाई पनि दिएको थियो, उहाँले त्यसको लागि आइए बिए एमए मास्टर्स एमफिल केही पनि गर्नु पर्दैन, त्यो एउटा उपाधि मात्रै हो, पढेर लिएको होइन भनी। यद्यपि यो कुरालाई यहीँ ब्रेक गरौँ र यहाँनिर के ख्याल गर्नुहोस् भने कृष्ण कणेलजी पनि त्यो आशीर्वाद दिन जानुभएको छ, त्यहाँ भव्य विवाह भएछ। अब 2022 को सेप्टेम्बर भन्नाले मलाई लाग्छ 2078 सालको अथवा 79 साल एक्ज्याक्ट मैले बिर्सेँ, त्यो दसैँमा उहाँहरूको विवाह भयो, शुभ विवाह भव्य भयो र पार्टी पनि गतिलै भयो। त्यसपछि उहाँ अस्ट्रेलिया जानुहुन्छ, अस्ट्रेलिया जान साथ उहाँको दाम्पत्य जीवनमा तनाव आउँछ।
तपाईँले देख्नुभयो होला लाइभमा उनको अनुहारमा पनि केही दागहरू जस्तो चोटपटक जस्तो पनि देखिन्थ्यो। उहाँको यो करुणालाई तपाईँले कसरी हेर्नु भएको छ?
हो, मैले पनि आज बिहान यो जुन भाइरल भइसकेको रहेछ भिडियो, उनी टिकटक लाइभमा रुँदै आएकी रहेछन् र आफ्नो जिन्दगीका निजी पीडाहरू, खास गरी दोस्रो विवाह सङ्कटमा परेको
हो हो, उनको गीत जसरी सुपरहिट भयो जीवनमा त्यस्तै मेल खाँदैछ होइन, यो दुःख कुरा हो।
होस् हो। उनले केही वर्ष अगाडि एउटा हिट गीत दिइन्। उनी मूलत लोकदोहोरी गायिका हुन्। सोचे जे जिन्दगी रहेनछ, सम्भवतः तपाईँ हामी धेरैले यसमा टिकटक बनाएका छौँ।
हो हो
फेरि एकचोटि सोचे जे जिन्दगी रहेनछ भन्ने कुरालाई प्र्याक्टिकली स्थापित गरे जस्तो छ। किनभने जिन्दगीमा के सोचिन्छ, उनले सोचे जस्तो भयो त उनले पतिदेवको अँगालोमा बाँधिनेछु, आफ्ना बच्चा बच्चीको उज्जवल भविष्य दिनेछु, सुमधुर दाम्पत्यमा जोडिनेछु, वाह मेरो पति परमेश्वर देउता जस्तो भनेर हिजो जसरी सोचिन्, इन्टरभ्यू दिइन्, आज त्यस्तो भयो। पहिलो पतिबाट त उनको छुट्टाबिन्दी भयो, डिभोर्स भयो, छोरी छिन् एउटी कलिली मुना, तामाकी मुना जस्ती, तिनको उज्जवल भविष्यको लागि पतिसँग अस्ट्रेलिया गइन्।
हो।
आखिर यो दोस्रो विवाह हो सुरेश खड्काजी,
सुरेश खड्का भन्ने व्यक्ति होइन, सायद उनी चाहिँ पहिला चाहिँ के मधु क्षेत्रीको चर्चा, ओहो गीत सङ्गीतमा उनी एक ढङ्गले सेलिब्रिटी बनिराखेको लोभले गर्दा बिहा गरी के गरे त अहिले यसरी एक वर्षमै उनले जुन ढङ्गको दुर्व्यवहार गरे श्रीमतीमाथि, के हो यो?
यो चाहिँ यस्तो रहेछ जनकजी,
सासू ससुराले बढी गरेको रहेछ, पतिदेवले पनि केही बोल्नु भएन भन्ने कुराहरू आयो के, बचाउको लागि केही पनि गरेनन्, डिफेन्ड केही गरेनन्।
उनको दाम्पत्य यस्तो भयो, उनको दाम्पत्य जीवनमा दरार आएको वा सङ्कट आएको कुरो मलाई उनले विवाह गरेको लगभग एक वर्षपछि नै हल्ला सुन्नमा आएको थियो।
ए अँ
घाइरो गहिरो सुनिएको थियो, कता कताबाट कुरा आउँथ्यो। मैले यसलाई अब उनीहरूको परालको आगो जस्तो झगडा होला पति पत्नीको बिचमा, तातो चिसो भइहाल्छ, त्यसकारण यो यसलाई ड्याम केयर हिट भनेर म हिँडेँ।
हो हो
तर आखिर उनले वास्तवमा केही समय अगाडिदेखि नै यो विषयवस्तुलाई बाहिर ल्याउन खोजिरहेकी रहेछन्, तर लोकलाजको कारण उनी बोलेकी रहन्छन्।
हो हो
अब हेर्नु त त्यो 8 मिनटको भिडियो हेर्दा कसको मन रुँदैन र? अहिले भाइरल भइरहेको त्यो 8 मिनटको भिडियोमा मधु क्षेत्रीले धेरै कुराहरू गरेकी छिन्, जस्तो कि उनलाई हिंसा गरियो, कुटपिट गरियो, उनलाई 2 बजे राति घरबाट निकाल्ने प्रपञ्च भयो, उनका सासू ससुराले पनि त्यसै गरे।
हो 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 मेरो सोझो छोरोलाई फसायो भन्ने हिसाबले हेर्नुहोस् त।
अब वास्तवमा त्यो हो पहिलो चाहिँ उनीहरूको के रहेछ भने वास्तवमा भन्ने भने आर्थिक सङ्कट परेको रहेछ क्यारे त्यो फ्यामिलीलाई। अब उनले सनब्लक क्रिम लगाउन खोज्दै रहेछन्, त्यो पनि $1 $2 लगाउनु भनेर भन्थे, तर मलाई चाहिन्थ्यो $16-17 नेपालबाट लगेको क्रिम काम लाग्दैन, यतिसम्म कुरा गरेकी छिन् उनले।
ए
र त्यसपछि उनीहरूको दाम्पत्य जीवनमा खटपट आयो। मधु क्षेत्रीले भनेकी छिन्, मैले पति परमेश्वर देउता जस्तो भनेर प्रशंसा गरेँ, आखिर उनी विरुद्ध जान मलाई कम गाह्रो भयो। र मधु बहिनी, तपाईँलाई म एउटा सुझाव दिन चाहन्छु, हरेस र चरेस दुवै नखानुहोस् है। तपाईँले आफ्नो बच्चा पनि सिद्धाउँछु, आफू पनि सिद्धिन्छु, अस्ट्रेलियाबाट नेपाल आउनु अगाडि यो गर्छु भन्नुभएको छ, कृपया प्लिज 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 यो काम नगरिदिनु होला, किनभने बाँचेर केही गर्नुपर्छ।
हो अङ्कल नभए के भयो र, म छु नि त मम्मी भनेर छोरीले भनेको कुराहरूलाई पनि उहाँले उल्लेख गर्नुभएको छ।
हो नि,
अब छोरीको मुख हेरेर बाँच्छु पनि भन्नुभएको छ नि उहाँले।
हो
उहाँ फेरि गर्भवती पनि हुनुहुन्छ हेर्नुहोस् त अहिले पनि।
त्यही त, बच्चा गिराउन खोजिएको पेटमा बच्चा छ भन्नुभयो। अब जनकजी यसपछि यस्तो कुरा हो, सुरेश खड्काजीको बाट पनि उहाँको परिवारको तर्फबाट पनि अब विज्ञप्ति वा भिडियो खण्डन आउनुपर्छ, किनभने यति चिज भइसकेपछि हामीले एकपक्षीय बयान सुन्यौँ। अब मधु क्षेत्रीले भनेका कुरा 100% ठिक हुन् या त्यसमा केही लिफापोती छन् अथवा उनले एक्जाजरेसन गरेकी हुन् अथवा यो अफवाह हो, यो कुरा के हो त यथार्थ? एक पक्षबाट सुनेर मात्रै धारणा बनाउनु हुँदैन, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। मलाई आज पनि सम्झना छ, मधु क्षेत्री बहिनी को बारेमा मैले पहिलोचोटि उनको नाम सुने।
तपाईँसँग राम्रो चिनजान छ होइन मधु क्षेत्रीको?
मेरो राम्रो चिनजान छ। पहिला एकजना सुन्नु न, अचम्मको कुरा छ, यो 2077-78 सालतिर जतिखेर लकडाउन थियो, सडकमा हामीले खाना खुवाइरहेका थियौँ, त्यतिखेर हेमराजीहरूले मलाई एउटा निम्तो दिनुभयो, यहाँ मधु क्षेत्री आउनुहुन्छ, आज उहाँको बर्थडे सडकमै मनाउने भन्नुभयो।
कसरी चिन्नुहुन्छ मधु क्षेत्रीलाई तपाईँ? ओ हो
मैले भने ओहो मधु क्षेत्री उहाँ त लेजेन्ड गायक हो भने, ए गायक होइन गायिका भन्नुभयो।
गायिका।
उहाँहरूले भनेको मधु क्षेत्री अलग अर्कै व्यक्तित्व हो, जो प्रकाश श्रेष्ठ र नारायण गोपालले समेत प्रशंसा गरेको, फुलै फुल मात्र पनि होइन रहेछ जीवन हुरीले रोक्न सकेन भन्ने त्यो गीत गाउने मधु क्षेत्री त लेजेन्ड।
हो
अब पहिलाको मधु क्षेत्री यी मधु क्षेत्री को हुन् भनेर मैले जिज्ञासा राख्दा उहाँहरूले भने बमोजिम मैले टिकटकमा सर्च गर्दा त ट्रेन्डिङ भिडियो रहेछ, त्यतिखेर खुब छाएकी रहेछन्।
ए हो,
सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने गीतले तहल्का पिटेको रहेछ। त्यसपछि उनलाई सडकमै भेटियो र त्यसपछि पनि कैयौँचोटि भेटियो। जहिले पनि क्षमा कुशलका कुरा हुन्थे, कुशल मङ्गलका कुरा हुन्थे। मैले बहिनी भन्थेँ, उनले दाजु भन्थिन्। दुई चारवटा प्रोग्राममा पनि भेटियो र उनको विवाह हुने बेला रहेछ, म दाइलाई निम्तो पठाउँछु भनिन्। मैले त त्यहाँ त्यतिखेर उनले आफ्नो पुरानो जिन्दगी दाम्पत्य जीवन टुट्नुको पछाडिका कथाहरू हाल्दा अब सायद उनले विवाह गर्दिनन् कि जस्तो लागेको थियो। खुसी नै लाग्यो मलाई। बानेश्वरमा भेट भएर दाइ मैले बिहा गर्ने भए तपाईँलाई निम्ता दिन्छु भनिन्। पछि के भयो, त्यो निम्ता मलाई आयो कि जस्तो पनि लाग्छ, म जान पाइनँ। र एउटा कुरा मैले के थाहा पाएँ भने टिकटक लाइभ वा सोसियल साइटबाट सुरेश खड्काजीले उहाँलाई देख्नु भएको रहेछ र त्यहाँ उहाँहरूको च्याटिङमा कुराकानी भएको रहेछ। र अब उनको कृष्ण कणेलजीको लाइभ दोहोरी हेर्ने असाध्यै धोको, त्यहाँ लगेर अब मधु आफै गायिका पनि त्यहाँ लगेर देखाइदिन्, भेटाइन्। त्यसपछि उनीहरूको माया प्रीति बढ्यो। अलिकति रमीको काम कृष्ण कणेलजीले गर्नुभयो कि हुन त कृष्ण कणेलजीको योभन्दा अगाडि एउटा जो हङ्गामा मचिएको थियो त्यो विषयमा म जान चाहिनँ। फेरि अर्को एउटा तहल्का आएको छ। मान्छेहरू आश्चर्यचकित भएर मलाई फोन गरे कि कृष्ण कणेलजीको सिपाही हुँदाका साथीहरूले मलाई के भन्यो भने होइन गौतम सर उहाँ कसरी पिएचडी हुनुभयो, उहाँ त एसएलसी हो भन्नुभयो। मैले भने त्यो अनररी हो के, मानको खातिर मान हो, मानार्थ हो।
मानार्थ विद्या भारती।
त्यो जसले पनि गिरिजा प्रसाद कोइराला जो म्याट्रिकसम्म पढ्नु भएको थियो उहाँलाई पनि दिएको थियो। उहाँले त्यसको लागि आइए, बिए, एमए, मास्टर्स, एमफिल केही पनि गर्नु पर्दैन, त्यो एउटा उपाधि मात्रै हो, पढेर लिएको होइन भनी। यद्यपि यो कुरालाई यहीँ ब्रेक गरौँ र यहाँनिर के ख्याल गर्नुहोस् भने कृष्ण कणेलजी पनि त्यो आशीर्वाद दिन जानुभएको छ, त्यहाँ भव्य विवाह भएछ। अब 2022 को सेप्टेम्बर भन्नाले मलाई लाग्छ 2078 सालको अथवा 79 साल एक्ज्याक्ट मैले बिर्सेँ, त्यो दसैँमा उहाँहरूको विवाह भयो, शुभ विवाह भव्य भयो र पार्टी पनि गतिलै भयो। त्यसपछि उहाँ अस्ट्रेलिया जानुहुन्छ। अस्ट्रेलिया जान साथ उहाँको दाम्पत्य जीवनमा तनाव आउँछ। अब सुनिए अनुसार यो सोसियल मिडियामा भन्ने
डिसेम्बरमा बिहा भयो, जनवरीमा जम्मा 10-15 दिनकै अन्तरालमा उनी चाहिँ हेपिन चेपिन थालेको भन्ने कुरा टिकटक लाइभमा गरेकी छिन्। हेर्नुहोस् त,
एकदम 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 त्यो जीवन होइन, डिसेम्बर होइन सेप्टेम्बरमा भएको हो। किनभने तपाईँले मधु क्षेत्री म्यारिज भनेर जानुभयो भने अहिले युट्युबमा सर्च गरेर हेर्नु 2000 ए अस्ट्रेलिया, यस एक्ज्याक्टली उहाँले विवाह गरेको।
होइन अस्ट्रेलिया गएको भन्ने कुरा।
अब जस्तो सेप्टेम्बरमा विवाह गर्नुभयो, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर 3 महिना यहाँ अब हनीमुन जस्तै मनाउनु भयो, त्यसपछि डिसेम्बरमा भिजिट गर्नुभयो।
डिसेम्बरमा जानुभयो उहाँ, डिसेम्बर 22तिर पुग्नुभयो, अनि जनवरी कति 5तिर नै त्यो अलिकति अपमान सहनु परेको भन्ने कुरा रह्यो।
बिचरा मधुले भनेकी छिन् म त कस्तो अभागी रहेछु, पतिको माया पाउनै सकिनँ, म माया प्रेमको भोको थिएँ भन्नुभएको छ। यदि मधु क्षेत्रीमाथि हिंसा भएको, उहाँमाथि क्रूर यातना भएको भने खबरदार, घरेलु हिंसा गर्न पाइँदैन, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र त्यो यदि भएको होइन र यो वास्तवमा भन्ने हो भने एक प्रोपोगान्डा हो भने यसलाई के भन्ने? हुन त हेर्नुहोस्, यो श्रीमान श्रीमतीको झगडा परालको आयो, तपाईँहरूले एउटा विषयवस्तु उठान गर्नुभएको थियो, उहाँ स्वामी महाराजको एकजना पत्नी आउनु भएको थियो, पछि उहाँ मिल्नुहोस् भनेर हामीले शुभकामना दियौँ, उहाँ
तपाईँको फोन संवाद पनि भयो, सायद अहिले मिलिएको भन्ने पनि खबर आएको छ।
मिलेको मिल्नु राम्रो।
ठिक छ, उहाँको जीवन आफ्नो जीवन हो, राम्रो होस्।
म त यो केसमा पनि तपाईँहरू छोरीको भविष्यको लागि, त्यो पेटमा आएको बच्चाको भविष्यको लागि मिलेर जानुहोस्, जुटेर जानुहोस्, फुटेर होइन भन्छु। एउटा कुरा के छ भने ब्राड पिट र एन्जेलिना जोलीको सम्बन्धमा दरार आएर डिभोर्स हुँदा यदि उनीहरू मिडियामा आउन चाहन्थे भने त्यसले संसारमा कत्रो तहल्का मचाउँथ्यो, आएनन् नि। त्यसैले हत्तपत्त मिडियामा आउने कुरा पनि लज्जाको विषय हुन्छ। यसो भनिरहँदा
होइन, तर उहाँलाई त कुटपिटै गरेको चोटपटकै देख्नु भएन अनुहारमा, हेर्नुहोस् त दागे दाग।
मैले देखेँ त्यो दाग उहाँले देखाउनु भएको छ, मध्यरातमा निस्केर जा भनेको, अनि त्यसपछि खर्च वर्च नदिएको, टाट पल्टिएको आदि इत्यादि भन्ने कुरा छ। मलाई जहाँसम्म लाग्छ यो आर्थिक सङ्कटको कारण पनि उहाँको पारिवारिक सङ्कट आएको हुनसक्छ। र उहाँले अब भन्नेहरूले त आलोचना गर्नेहरूले टन्न गाँठवाला जस्तो देखिन्, अनि त्यसपछि उनी पछि लागिन्, अहिले धोका खाइन् भनेर भन्नेहरू खबरदार, मधु क्षेत्री पैसामा बिक्ने मान्छे होइन। मधु क्षेत्री चरित्र भएकी नारी हुन्, उनको चरित्रमा हिलो छ्याप्ने कोसिस पनि कसैले नगर्नु।
र उनको सवालमा म यति नै भन्छु कि
भन्नाले अब जाँदा अन्त्यमा के भन्नुहुन्छ, एउटा विवाह भन्ने कुरा चाहिँ सामान्य तरिकाले सोचेर मात्रै गर्नु हुँदैन भन्ने कुरा चाहिँ पाठ सिकायो होइन?
होइन, जिन्जाक रोसोले सोसियल कन्ट्र्याक्टमा विवाहलाई पनि एक खालको कन्ट्र्याक्ट भन्नुभएको छ नि, सम्झौता हो यो, किनभने पारिवारिक सम्झौता कम्प्रोमाइज पनि हुन्छ धेरै धेरै हो।
सम्झौता धेरै बुझेर गर्नुपर्ने रहेछ भन्ने कुरा यो घटनाक्रमले प्रश्न पार्यो होइन?
आवेशमा आएर भेट भयो, लगनखेलमा भेट भयो, धुलीखेलमा माया प्रीति भयो, नगरकोटमा विवाह गर्नु हुँदैन, धेरै विचार गर्नुपर्छ।
आगामी जेनेरेसनको लागि यो एउटा नयाँ लेसन हुनसक्छ होइन?
त्यसैले हो, त्यसैले अब दोस्रो दाम्पत्य जीवनमा समेत सङ्कट आएको। हुन त सुरेशजी सिङ्गल हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, उहाँ अविवाहित हो कि अथवा डिभोर्स गरेर बस्नु भएको थियो मलाई थाहा भएन, तर मलाई लाग्छ उहाँहरूले उमेर ढल्किँदै जाँदा विवाह गर्नु, त्यसलाई समझदारीमा लानु पर्थ्यो। अब अलिकति इगो पनि बढ्यो, टसल पनि भयो, पर्सनालिटी क्लास पनि भयो। अब त मलाई लाग्छ, हुन त यो घटनालाई सबभन्दा पहिला सेयर गरेकी रहेछन् हाम्रो मेघा केसीले, मेघा केसी बहिनी, जसले अब हिमेश भाइसँगको तनावलाई सेयर गरेकी थिइन्।
ए
हिमेश भाइ पनि असाध्यै समझदार हुनुहुन्छ, उहाँहरू खोइ मिलेको हो कि प्याचअप भएको हो कि जस्तो पनि लाग्छ। प्याचअप भएकै राम्रो, हिमेश र मेघाको पनि सुन्दर जोडी थियो। मेरो त भाइ बहिनी हुन्, तपाईँका पनि साथी यारी हुन्।
हो
त्यसैले मैले भन्न खोजेको कुरा के हो भने अब मधु छेत्रीको बारेमा यथार्थ कुरो थप आउनु पर्यो र उहाँहरू मिलेर जाने हो या यो सम्बन्धलाई औपचारिक रूपमा ब्रेक लगाउने हो।
हस्
सम्भावना त ब्रेकतिर अगाडि बढ्यो। त्यसैले मधु बहिनी एउटा खतरा चाहिँ छ है, कतै तपाईँ आवेशमा आएर आफ्नो जीवनै त त्याग्नुहुन्न, नत्याग्नुहोस्। म तपाईँलाई सुझाव दिन्छु कि जिन्दगी महत्त्वपूर्ण छ, सोचे चाहिँ जिन्दगी रहेनछ, तर कहिलेकाहीँ सोचेभन्दा राम्रो पनि हुनसक्छ।
हो
याद गर्नुहोला, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। तपाईँ इन्टलेक्चुअल पाराले कुरा गर्नुहुन्छ, छरितो हुनुहुन्छ, तपाईँको बौद्धिक व्यक्तित्व पनि झल्किन्छ।
बौद्धिक
त्यसैले तपाईँले यो दोस्रो विवाह असफल भयो भन्ने कुराले तनावमा जानुभन्दा पनि सम्हालिएर अगाडि बढ्नुहोस्। छोरीको भविष्य हेर्नुहोस् त, एकदम एकदम एकदम।
नेपाल आउने बित्तिकै तपाईँ भेट्नुहुन्छ उहाँलाई होइन?
र उहाँको छोरी पनि एकदम हुर्किँदै छिन्, छोरी तनावमा छिन् एकदमै भन्ने कुरा सुनिएको छ। छोरीलाई डिप्रेसनबाट उकास्नुहोस्, तपाईँको जीवन फलिफापपूर्ण होस्, म यही भन्छु।
हस्, धन्यवाद पुण्य sir.
Thank you.